ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज पवित्रताको सागर बाबाले हामी बच्चाहरूलाई पवित्र बुद्धि, पवित्र दृष्टि, पवित्र जीवन बनाउनको लागि विधि बताउनु भएको छ। कसरी हामीमा पवित्र विचारहरू आउँछ, पवित्र भावनाहरू आउँछ, त्यसको लागि हामीले के गर्नुपर्छ? किनकि मुख्य कुरा नै पवित्रताको छ। पवित्रताबाट नै सुख शान्ति प्राप्ति हुन्छ। सुख शान्तिको जननी पवित्रता हो। पवित्र नभएसम्म हाम्रो जीवनको भ्यालु छैन, जीवन कौडी तुल्य छ। पवित्रता नै चरित्र हो। त्यस कारणले बाबाले आज विशेष पवित्रता र अर्को कुरा बाबाले भन्नुभयो कि संसारमा तीन प्रकारको बुद्धि छ। तीन प्रकारको बुद्धिमा एउटा मानव बुद्धि, एउटा ईश्वरीय बुद्धि, अर्को दैवी बुद्धि। मानव बुद्धि माना अपवित्र आसुरी बुद्धि, रावण बुद्धि, जसमा दृष्टि अपवित्र छ, अपवित्र सोच छ। मानव बुद्धि, ईश्वरीय बुद्धि माना जो बाबाले हामीलाई हैन बुद्धि दृष्टिकोण नै चेन्ज, अनेक रंग रूप भेदभावबाट पर सबै मस्तकमा, सबैको मस्तकमा मणिलाई हेर्न सिकाउनु भएको छ। यसमा गोरो कालो स्त्री पुरुष केही पनि आउँदैन। हैन ईश्वरीय बेहदको भावना, सबै मेरा आफ्ना हुन्, सब मेरो परिवार हो, कुनै भेदभाव छैन। हैन अर्को छ दैवी बुद्धि। त तीन प्रकारको बुद्धिको बारेमा आज बाबाले बताउनु भयो। र सम्पूर्ण बन्नको लागि हामीलाई चाहिने पवित्रता हो। पवित्रताको लागि कसरी हामी पवित्रतामा अगाडि बढ्न सक्छौँ, यी शिक्षाहरू बाबाले दिनुभएको छ। अच्छा, 2081 असार 20 गते बिहिबार 4/7/2024। मीठे बच्चे, आजको सार, मीठे बच्चे भाइ बहिनीको भानबाट निस्केर, भाइ बहिनीको भानबाट निस्केर भाइ भाइ सम्झ्यौ भने पवित्र दृष्टि बन्छ। आत्मा जब पवित्र बन्छ तब कर्मातीत बन्न सक्छ। भाइ बहिनीको भानबाट, भाइ र बहन यो पनि शरीर भयो नि, शरीरले छुट्याउँछ, यो स्त्री यो पुरुष अथवा यो बहिनी यो भाइ, शरीरबाट थाहा लाग्छ। यो भानबाट पनि निस्किएर भाइ भाइ माना आत्मा, आत्मा सबै पुरुष हो, हैन शरीर धारण गरेर छुट्टिने हो, तर आत्मा सबैको एउटै छ। स्त्रीमा आज छ, भोलि पुरुष तनमा पनि प्रवेश, पुरुष तन पनि उसले लिन सक्छ। आज पुरुषमा छ, अर्को जन्म उसको स्त्री पनि हुन सक्छ। केवल यो ड्रेस लगाएर अभिनय गर्ने मात्रै हो स्त्री र पुरुषको, तर स्त्री पुरुषको शरीर धारण गर्ने त आत्मा नै हो। त आत्मा भाइ भाइ सम्झ्यौ भने पवित्र दृष्टि बन्छ। भाइ बहनको भानबाट निस्केर भाइ भाइ सम्झ्यौ भने पवित्र दृष्टि बन्छ र आत्मा जब पवित्र बन्छ अनि बल्ल कर्मातीत बन्न सक्छ, माना सम्पूर्ण बन्न सक्छ। प्रश्न छ, आफ्ना कमीहरूलाई निकाल्नको लागि कुन चाहिँ युक्ति रच्नुपर्छ? आफ्ना कमीहरूलाई निकाल्नको लागि कुन चाहिँ युक्ति रच्नुपर्छ? कमीहरूलाई निकाल्नको लागि कुन चाहिँ युक्ति रच्नुपर्छ? कमी कमजोरीहरूलाई निकाल्नलाई कुन युक्ति रच्ने गरे? बहिनी अझै अगाडि आउनुहोस् न। कुन युक्ति रच्नुपर्छ? अनुराधा बहिनी, चार्ट राख्ने। अरू? माया बहिनी, कुन युक्ति रच्ने? सुन्नु, उत्तर छ आफ्नो चरित्रको रजिस्टर राख। आफ्नो क्यारेक्टर चरित्रको रजिस्टर राख। त्यसमा हरेक दिनको चार्ट नोट गर। रजिस्टर राख्यौ भने आफ्ना कमीहरू थाहा हुन्छ। रजिस्टर राख्यौ भने आफ्ना कमीहरू थाहा हुन्छ, फेरि सहजै त्यसलाई निकाल्न सक्छौ। कमीलाई निकाल्दै निकाल्दै एक बाबा सिवाय अरू कसैको याद नरहोस्। कमीलाई निकाल्दै निकाल्दै एक बाबा सिवाय अरू कसैको याद नरहोस्। यस अवस्थासम्म पुग्नु छ। कुनै पनि पुराना चिजमा ममत्व नरहोस्। कुनै पनि पुराना चिजमा ममत्व नरहोस्। भित्र केही पनि माग्ने इच्छा नरहोस्। भित्र केही पनि माग्ने इच्छा नरहोस्। ओम शान्ति। एक हुन्छ मानव बुद्धि, अर्को हुन्छ ईश्वरीय बुद्धि, फेरि हुन्छ दैवी बुद्धि। मानव बुद्धि हो आसुरी बुद्धि, अपवित्र दृष्टि, क्रिमिनलाइज्ड छ नि। एक हुन्छ पवित्र दृष्टि, सिभिलाइज्ड, अर्को हुन्छ अपवित्र दृष्टि। देवताहरू हुन्छन् निर्विकारी, पवित्र दृष्टिवाला, र यहाँ कलियुगी मनुष्य छन् विकारी, अपवित्र दृष्टिवाला। तिनका विचार पनि विकारी हुन्छन्। अपवित्र दृष्टि भएका मनुष्य रावणको जेलमा परिरहन्छन्। रावण राज्यमा सबै छन् अपवित्र दृष्टि भएका, एकजना पनि पवित्र दृष्टि भएका छैनन्। अहिले तिमी छौ पुरुषोत्तम सङ्गम युगमा। अहिले बाबाले तिमीलाई अपवित्र दृष्टिबाट परिवर्तन गरेर पवित्र दृष्टिवाला बनाइरहनु भएको छ। अपवित्र दृष्टिमा पनि अनेक प्रकारका हुन्छन्, कोही आधा कोही कस्ता। जब पवित्र दृष्टिवाला बन्छौ तब कर्मातीत अवस्था हुन्छ अनि भाइ भाइको दृष्टि बन्छ। आत्माले आत्मालाई देख्छ, शरीर नै रहँदैन भने अपवित्र दृष्टि कसरी हुन्छ? त्यसैले बाबा भन्नुहुन्छ आफूलाई भाइ बहिनीको भानबाट निकाल्दै जाऊ, भाइ भाइ सम्झ। यो पनि धेरै गुप्त कुरा हो, कहिले कसैको बुद्धिमा आउन सक्दैन। पवित्र दृष्टिको अर्थ पनि कसैको बुद्धिमा आउन सक्दैन। यदि आयो भने उच्च पद पाउँछन्। बाबा सम्झाउनुहुन्छ आफूलाई आत्मा सम्झ, शरीरलाई भुल्नु छ।
यो शरीरलाई पनि बाबाको यादमा छोड्नु छ। म आत्मा बाबाको पासमा जाँदैछु। देहको अभिमान छोडेर पवित्र बनाउने बाबाको यादमा, पवित्र बनाउने बाबाको यादमा शरीर छोड्नु छ। के भन्नुभयो बाबाले? देहको भानलाई छोडेर जो बाबाले हामीलाई पवित्र बनाउनुहुन्छ त्यो पवित्रताको सागर बाबाको यादमा देह छोड्नुपर्छ अनि बल्ल अन्तमति स्वगति हुन्छ। अपवित्र दृष्टि भयो भने भित्र अवश्य दिल खाइरहन्छ। लक्ष्य धेरै उच्च छ। असल बच्चामा पनि केही न केही भूल त अवश्य हुन्छ, किनकि माया छ नि। कर्मातीत कोही पनि हुन सक्दैन। कर्मातीत अवस्था अन्त्यमा प्राप्त गर्छौ तब पवित्र दृष्टि हुन सक्छ। फेरि त्यो रुहानी भाइ भाइको स्नेह हुन्छ। रुहानी भाइ भाइको स्नेह धेरै राम्रो हुन्छ। फेरि अपवित्र दृष्टि हुँदैन, तब उच्च पद पाउन सक्छौ। बाबाले लक्ष्य उद्देश्य त पुरा बताउनुहुन्छ। बच्चाहरूले सम्झन्छन् हामीमा यो यो कमी छ। रजिस्टर राखेपछि मात्र कमी थाहा हुन्छ। हुन सक्छ कोही रजिस्टर नराखेर पनि सुध्रिन सक्छन्, तर जो कच्चा छन् उसले रजिस्टर अवश्य राख्नुपर्छ। नराखेर पनि सुध्रिन सक्छ, तर जसको अवस्था एकदम कच्चा छ भने उसले आफ्नो अवस्थालाई बनाउन आफ्नो कर्मको रजिस्टर राख्न पर्यो, हैन, आफ्नो चरित्रको रजिस्टर राख्न पर्यो। र जब रजिस्टर राखिन्छ एक एक, अनि उसले हेर्छ नि साँझ, ओहो म त यस्तो रहेछु भन्ने छर्लङ्ग थाहा हुन्छ, रियलाइज हुन्छ र परिवर्तन हुन सक्छ। कच्चा त धेरै छन्। अच्छा, उच्च पद पाउन सक्छौ। बाबाले लक्ष्य र उद्देश्य त पुरा बताउनुहुन्छ। बच्चाहरूले सम्झन्छन् हामीमा यो यो कमी छ। रजिस्टर राखेपछि मात्र कमी थाहा हुन्छ। हुन सक्छ कोही रजिस्टर नराखेर पनि सुध्रिन सक्छन्, तर जो कच्चा छन् उनले रजिस्टर अवश्य राख्नुपर्छ। कच्चा त धेरै छन्, कसै कसैलाई त लेख्न पनि आउँदैन। तिम्रो अवस्था यस्तो हुनुपर्छ जसबाट अरू कसैको याद नआओस्। हामी आत्मा बिना शरीर आयो, अब अशरीरी बनेर जानु छ। यसमा एक कहानी छ, एक कहानी छ। उसले भन्यो तिमीले लट्ठी पनि नउठाऊ, त्यो पनि अन्त्यमा याद आउनेछ। कुनै पनि चिजमा ममत्व राख्नु छैन। धेरैको ममत्व केमा हुन्छ? लट्ठी लिएर हिँड्यो भने लट्ठी पनि याद आउन सक्छ, लट्ठीलाई पनि बिर्स भन्ने कहानी बाबाले भन्नुभयो। त्यस्तै धेरैको ममत्व पुरानो वस्तुमा हुन्छ, हैन? केमा हुन्छ? धेरैको ममत्व पुरानो वस्तुमा हुन्छ। केही पनि याद नआओस्, केवल बाबाको याद रहोस्। लक्ष्य कति उच्च छ। कहाँ कहाँ पैसाका कुरा, कहाँ कहाँ पाई पैसाका कुरा, कहाँ पाई पैसाका कुरा, कहाँ शिव बाबाको याद। माग्ने इच्छा हुनु हुँदैन। हरेकले कमसे कम 6 घन्टा सेवा गर्नुपर्छ। हुन त सरकारको सेवा 8 घन्टा हुन्छ, तर पाण्डु सरकारको सेवा कम्तीमा 6 घन्टा अवश्य गर। 2 घन्टा त्यसमा पनि छुट दिनुभयो। विकारी मनुष्यले कहिले बाबाको याद गर्न सक्दैन। सतयुगमा हुन्छ निर्विकारी दुनियाँ, देवी देवताहरूको महिमाको गायन छ। सर्वगुण सम्पन्न 16 कला सम्पूर्ण, सम्पूर्ण निर्विकारी। तिमी बच्चाहरूको अवस्था कति उपराम हुनुपर्छ। कुनै पनि छिछि चिजमा ममत्व हुनु हुँदैन।
शरीरमा पनि ममत्व नराख, हैन, ममत्व नरहोस् बाबा भन्नुहुन्छ। यस प्रकारको योगी बन्नु छ। जब सच्चा सच्चा यस्तो योगी हुन्छौ तब फ्रेस रहन्छौ। जति तिमी सतोप्रधान बन्दै जान्छौ त्यति खुसीको पारा चढ्दै जान्छ। 5000 वर्ष पहिला पनि यस्तो खुसी थियो, सत्ययुगमा पनि त्यही खुसी हुन्छ, यहाँ पनि खुसी हुन्छ, फेरि यही खुसी साथमा लिएर जान्छ। अन्तमति स्वगति भनिन्छ नि। अहिलेको मति हो, फेरि गति सतयुगमा हुन्छ। यो राम्ररी विचार सागर मन्थन गर्नुपर्ने हुन्छ। बाबाले के भन्नुभयो? अहिले चाहिँ मति हो, अहिले तिम्रो जस्तो मति विचार छ, सतयुगमा गएर फेरि तिमीलाई गति भनेको जन्म स्थान कस्तो खाले, हैन, कुन भनौँ न क्याटेगोरीको, अब दास दासी या चण्डाल या साहुकार या राजा, तिम्रो मति कस्तो छ त्यो अनुसार गति हुन्छ, हैन। यसको लागि बाबाले भन्नुभयो राम्ररी विचार सागर मन्थन गर्नुपर्ने हुन्छ। म यो मतिले म भविष्यमा के बन्छु, विचार सागर मन्थन गर्नु पर्यो। बाबा त हुनुहुन्छ नै दुःखहर्ता सुखकर्ता। तिमीले भन्छौ हामी बाबाका बच्चा हौँ, त्यसैले कसैलाई पनि दुःख दिनु हुँदैन, सबैलाई सुखको मार्ग बताउनु पर्छ। यदि सुख दिएनौ भने अवश्य दुःख दिन्छौ। यो पुरुषोत्तम सङ्गम युग हो, जबकि तिमी पुरुषार्थ गरिरहेका छौ। के गरिरहेछौ? किन के पुरुषार्थ गरिरहेछौ? आत्म अभिमानी बन्न। अरू हाम्रो पुरुषार्थ के हो? मनुष्यबाट देवता बन्न, अरू देवता बन्ने, अरू चरित्रवान बन्ने। हाम्रो पुरुषार्थ के हो? बाबाले भन्नुभयो जबकि तिमी पुरुषार्थ गरिरहेका छौ सतो प्रधान बन्नको लागि, पतितबाट पावन, तमो प्रधानबाट सतो प्रधान बन्ने हाम्रो के हो? पुरुषार्थ। पुरुषार्थी पनि नम्बरवार हुन्छन्। जब बच्चाहरूले राम्रो सेवा गर्छन् अनि बाबाले उनको महिमा गर्नुहुन्छ, यो फलानो बच्चा योगी छ। जुन बच्चा सेवाधारी छन् ती निर्विकारी जीवनमा छन्, जसलाई अलिकति पनि यस्तो उस्तो ख्याल आउँदैन। निर्विकारी जीवन, जसलाई कुनै पनि यस्तो ख्याल आउँदैन, उनैले अन्त्यमा कर्मातीत अवस्था प्राप्त गर्नेछन्। नेगेटिभ सङ्कल्पहरू, हैन, विषय विकारको या छल कपटको के के आउँछ आउँछ, मतलब यो कलियुगी जो विचारहरू हुन्छ त्यो राम्रो अवस्था भएको बच्चामा त्यो आउँदैन। आफूलाई चेक गर्नु, बाबाले ऐना देखाउँदै हुनुहुन्छ, हैन। जति तमो प्रधान अवस्था छ त्यति तामसिक विचारलाई खिच्छ। जति सतोप्रधान हामी बन्दै जान्छौँ त्यति विचारहरूमा पनि शुद्धता, सात्विकता आउँदै जान्छ, हैन। अच्छा, जसलाई अलिकति पनि यस्तो उस्तो सङ्कल्प ख्याल आउँदैन उनैले अन्त्यमा कर्मातीत अवस्था प्राप्त गर्नेछन्। तिमी ब्राह्मण नै पवित्र दृष्टिवाला बनिरहेका छौ। मनुष्यलाई कहिले पनि देवता भन्न सकिँदैन। जो अपवित्र दृष्टिवाला हुन्छ उसले अवश्य पाप गर्नेछ। अपवित्र दृष्टिवालाले के गर्नेछ? पाप गर्नेछ। सतयुगी दुनियाँ पवित्र दुनियाँ हो, यो हो पतित दुनियाँ। यसको अर्थ पनि बुझ्दैनन्। ब्राह्मण बनेपछि नै बुझ्न सक्छन्। भन्छन् ज्ञान त धेरै राम्रो छ, जब फुर्सद हुन्छ तब आउनेछु। बाबा सम्झनुहुन्छ कहिले पनि आउँदैन। यो त बाबाको अपमान भयो। मनुष्यबाट देवता बनिन्छ, त्यसैले छिट्टै गर्नुपर्छ नि। भोलिको लागि छोड्यो भने मायाले नाकमा समातेर नालीमा खसाइदिन्छ। के भन्नुभयो बाबाले? भोलि गरौँला भोलि गरौँला भन्यो भने मायाले नाकमा समातेर नालीमा विषय विकारको गट्टरमा गिराइदिन्छ। कल कल भोलि भोलि भन्दा भन्दै कालले खान्छ। कल कल भन्दा भन्दा कालले खान्छ। शुभ कार्यमा ढिलाइ गर्नु हुँदैन। त्यो शुभ कार्य गर्न नपाउँदै फेरि कालको मुखमा जानुपर्छ। काल त शिरमाथि खडा छ। कति मनुष्य अचानक मर्छन्। अहिले बम खस्यो भने कति मनुष्य मर्छन्। भूकम्प आउँछ नि, पहिला कहाँ थाहा हुन्छ र। ड्रामा अनुसार प्राकृतिक प्रकोप पनि हुनु नै छ, जसलाई कसैले पनि जान्न सक्दैनन्। धेरै नोक्सान हुन्छ। फेरि सरकारले रेलको भाडा आदि बढाइदिन्छ। मानिसहरूलाई त जानै पर्छ। विचार गरिरहन्छन् कसरी आम्दानी बढाउँ जुन मनुष्यले दिन सक्छन्। अन्न कति महँगो भइसकेको छ। त्यसैले बाबाले बसेर सम्झाउनुहुन्छ। सिभिलाइज्ड पवित्र भनिन्छ, पवित्र आत्मा। सिभिलाइज्डलाई भनिन्छ पवित्र आत्मा। यो दुनियाँमा त सबैको दृष्टि के भएको छ? अपवित्र भएको छ। अहिले तिमी पवित्र दृष्टिवाला बन्छौ। मेहनत छ। उच्च पद पाउनु साधारण कुरा होइन। जो सम्पूर्ण पवित्र आत्मा बन्छन् तिनैले उच्च पद पाउँछन्। तिमी त यहाँ आएका छौ नरबाट नारायण बन्नको लागि। तर जो पवित्र आत्मा बन्दैनन्, ज्ञान धारण गर्न सक्दैनन्, तिनीहरूले पद पनि सानो पाउँछन्। यस समयमा सबै मनुष्यको अपवित्र दृष्टि छ। सतयुगमा हुन्छ पवित्र दृष्टि। बाबा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, तिमी देवी देवताहरू स्वर्गको मालिक बन्न चाहन्छौ भने सम्पूर्ण पवित्र बन। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर, तब 100% आत्म अभिमानी बन्न सक्छौ। कसैलाई पनि अर्थ सम्झाउन सक्छौ। सत्ययुगमा पापको कुनै कुरा हुँदैन। हो नै, त्यो हो नै सर्वगुण सम्पन्न, सम्पूर्ण सिभिलाइज्ड। चन्द्रवंशीको पनि दुई कला कम हुन्छ। चन्द्रमाको पनि अन्त्यमा गएर केवल रेखा मात्र रहन्छ, हो कि होइन? चन्द्रमा पूर्ण पूर्णिमाको दिन फुल मुन हुन्छ चन्द्रमा, अनि सुस्तरी सुस्तरी कला त्यो घट्दै, प्रकाश घट्दै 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 अन्तमा हँसिया जस्तो हैन, एउटा लकिर मात्रै रहन्छ। अन्त्यमा गएर केवल रेखा मात्र रहन्छ, एकदम नील हुँदैन। भनिन्छ प्राय लोप भयो, बादलमा देखिँदैन। बाबा भन्नुहुन्छ तिम्रो ज्योति पनि पुरै निभ्दैन, केही न केही लाइट रहन्छ। सुप्रिम ब्याट्रीबाट फेरि तिमीले पावर लिन्छौ। स्वयं नै आएर सिकाउनुहुन्छ, मसँग तिमीले कसरी योग राख्न सक्छौ। शिक्षकले पढाउनुहुन्छ, त्यसैले बुद्धि योग शिक्षकको साथमा रहनुपर्छ नि। शिक्षकले जुन मत दिनुहुन्छ त्यही पढ्छन्। हामी पनि पढेर टिचर वा ब्यारिस्टर बन्नेछौँ। यसमा कृपा वा आशीर्वाद आदिको कुरा नै हुँदैन। शिर झुकाउनु पनि आवश्यक छैन हो। कसैले हरिओम वा राम राम भन्छ भने जवाबमा तिमीले के भन्नुपर्छ? ओम शान्ति। जे उनले भने त्यही रिटर्न दिने हो नि, हैन? जे नमस्ते भने नमस्ते, राम राम भन्यो भने राम राम, बाबाले हरिओम भन्यो भने हरिओम, त्यो राम्रो हुन्छ नि। जेको जस्तोको जवाब त्यस्तो, हैन? ठिक छ, हैन?
कसैले हरिओम वा राम राम भन्छन् भने जवाबमा तिमीले पनि भन्नुपर्छ। त्यही इज्जत दिनुपर्ने हुन्छ नि। अब उसले राम राम भन्दा म ओम शान्ति भन्यो भने के देखियो? अहङ्कार देखियो, एउटा अक्कडपना देखियो। अनि सुन्नेवाला पनि दङ्ग पर्छ नि, मैले राम राम भने ओम शान्ति भने, अचम्म लाग्छ। कसैले नमस्ते गर्छ, मैले सलाम गर्दै भने के हुन्छ? अरे के हो, अचम्म लाग्छ। नमस्तेलाई नमस्ते, राम रामलाई राम राम, साई रामलाई साई राम, ओम शान्तिलाई ओम शान्ति, हैन, जेको त्यही जवाब दिनु पर्यो है। अच्छा, राम राम राधे राधे भनिदिनु पर्यो। बाबाले त्यही बताउँदै हुनुहुन्छ, राम राम भन्छन् भने जवाबमा तिमीले पनि भन्नुपर्छ, इज्जत दिनुपर्ने हुन्छ। त्यही जवाब दिनु भनेको के हो त? अगाडिको व्यक्तिलाई इज्जत दिनु हो, त्यो आत्मालाई सम्मान दिनु, खुसी हुन्छ। हेर्नु कसरी बाबाले बोल्ने तरिका पनि जवाब दिने तरिका पनि सिकाउनु भएको छ। अहङ्कार देखाउनु हुँदैन, बाबाले भन्नुभयो त्यसबाट अहङ्कार देखाउनु हुँदैन, अहङ्कार झल्किन्छ नि त फेरि, हैन। तिमीलाई थाहा छ हामीले त एक बाबालाई नै याद गर्नु छ। कसैले भक्ति छोडे भने पनि हङ्गामा हुन्छ। भक्ति छोड्नेलाई नास्तिक सम्झन्छन्। उनीहरूले नास्तिक भन्नु र तिम्रो भन्नुमा कति फरक छ। तिमीले भन्छौ उनीहरूले बाबालाई चिनेका छैनन्, त्यसैले नास्तिक अनाथ हुन्। सबै आपसमा लडाईँ झगडा गरिरहन्छन्, घर घरमा झगडा अशान्ति छ। क्रोधको निशानी हो। के हो क्रोधको निशानी? क्रोधको निशानी हो अशान्ति। क्रोध गर्ने आफू पनि अशान्त, अरूलाई पनि अशान्ति। क्रोधले गर्दा मनमा शान्ति हुँदैन नि। क्रोध गर्ने व्यक्तिलाई देख्दा अब कहिले रिसाउँछ, कहिले क्रोध, त्यसै डराएको डराइ, त्यसै झकझक भइरहेको छ, मनमा के भयो? बेचैन भयो, अशान्ति भयो, हैन। त्यहाँ कति अपार शान्ति हुन्छ। कहाँ? सतयुगमा। मानिसहरूले भन्छन् भक्तिमा धेरै शान्ति मिल्छ, तर त्यो हो अल्पकालको लागि, सदाको लागि शान्ति चाहिन्छ नि। तिमी धनवानबाट निर्धन बन्छौ, तब शान्तिबाट फेरि अशान्तिमा आउँछौ। बेहदका बाबाले बेहद सुखको वर्षा दिनुहुन्छ, हदका पिताबाट हदको सुखको वर्षा मिल्छ। त्यो वास्तवमा हो दुःखको कामकटारीको वर्षा, जसमा दुःख नै दुःख हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ तिमीले आदि मध्ये अन्त दुःख पाउँछौ। बाबा भन्नुहुन्छ म पतित पावन बाबालाई याद गर। यसलाई भनिन्छ सृष्टि चक्रको सहज याद र सहज ज्ञान। तिमीले आफूलाई आदि सनातन देवी देवता धर्मका सम्झिएका छौ भने अवश्य स्वर्गमा आउनेछौ। स्वर्गमा सबै सिभिलाइज्ड थिए, देह अभिमानीलाई क्रिमिनलाइज्ड भनिन्छ। सिभिलाइज्डमा कुनै विकार हुँदैन, पवित्र दृष्टि हैन, कुनै स्त्री पुरुषको भान हुँदैन, कुनै विकार हुँदैन। बाबाले कति सरल बनाएर सम्झाउनुहुन्छ, तर बच्चाहरूलाई यो पनि याद रहँदैन, किनकि क्रिमिनलाइज्ड छन्। त्यसैले फोहोरी दुनियाँ नै उनीहरूलाई याद आउँछ। बाबा भन्नुहुन्छ यस दुनियाँलाई भुल। बाबाले यति सरल गरेर सम्झाउनुहुन्छ, तर पनि बच्चाहरूले कतिले यो बुझ्दैन, हैन, त्यो गहिराईलाई बुझ्दैन। किन भन्दा अझ पनि बच्चाहरूको क्रिमिनलाइज्ड छ, तमो प्रधान अझै बुद्धि सात्विक बनेको छैन, जसले गर्दा दुनियाँले बच्चाहरूको बुद्धिलाई खिच्छ। दुनियावी बुद्धि जस्तो हुन थाल्छ, दुनियाँले खिच्छ, दुनियाँलाई भुल्न सक्दैन। तर बाबा भन्नुहुन्छ उनीहरूलाई दुनियाँ नै याद आउँछ। बाबा भन्नुहुन्छ यस दुनियाँलाई भुल, दुनियाँलाई यादै गर्नु छ भने कुन दुनियाँलाई याद गर? सतयुगी दुनियाँलाई याद गर। अच्छा, मिठी मिठी सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य पोइन्ट, यस्तो योगी बन्नु छ जसले गर्दा शरीरमा अलिकति पनि ममत्व रहनु छैन, कुनै पनि फोहोरी चिजमा आसक्ति जानु छैन, अवस्था यस्तो उपराम रहनु छ, खुसीको पारा चढेको हुनुपर्छ। दोस्रो, काल शिरमाथि खडा छ, त्यसैले शुभ कार्यमा ढिला गर्नु हुँदैन, भोलिको लागि छोड्नु छैन। काल शिरमाथि खडा छ, शुभ कार्य कुनै पनि गर्नु छ भने भोलि गरौँला भनेर भोलिमाथि छोड्नु हुँदैन। आजको मधुर वरदान छ, चतुर सुजान बाबासँग चतुराई गर्नुको सट्टा, चतुर सुजान बाबासँग चतुराई गर्नुको सट्टा महसुसताको शक्तिद्वारा सबै पापहरूबाट मुक्त भव। बाबा त आफै चतुर सुजान हुनुहुन्छ हैन, त बाबासँग के चतुराई गर्ने हैन? तर कहीँ कहीँ बच्चाले चतुराई पनि गर्छन्, बाबालाई थाहा हुन्छ। त चतुराई गर्नुभन्दा बाबाले भन्नुभयो आफ्नो महसुसताको शक्तिद्वारा आफूमा के के कमी छ हैन, त्यसलाई जानेर मेरो अवस्था कहाँ छ, साँच्चै नै मेरो अवस्था बाबाले भने जस्तो छ कि छैन, त्यसलाई चेकिङ गरेर आफूलाई चेन्ज गर, पापहरूबाट मुक्त गर हैन। बाबाले मुक्त बन भनेर आशीर्वाद दिनुभयो। विस्तार, कति बच्चाहरू चतुर सुजान बाबासँग पनि चतुराई गर्छन्। चतुर सुजान भनेको बुद्धिवान, जसले सबैलाई बुद्धि दिने, बुद्धिवानको पनि बुद्धिवान, सबैलाई सतमति सद्बुद्धि दिनेवाला बाबा आफै बुद्धिमानी हुनुहुन्छ, उहाँसँग कुनै चलाखी गर्नु पर्दैन। बाबासँग पनि चतुराई गर्छन्, आफ्नो काम सिद्ध गर्नको लागि, आफ्नो नाम राम्रो देखाउनको लागि त्यस समयमा महसुस गर्छन्, तर त्यस महसुसतामा शक्ति हुँदैन, त्यसैले परिवर्तन हुँदैन। कति छन् जसले सम्झन्छन् यो ठिक होइन, तर सोच्छन् कतै नाम खराब नहोस्, त्यसैले आफ्नो विवेकको हत्या गर्छन्। यो पनि पापको खातामा जम्मा हुन्छ। बाबाले के भन्नुभयो? आफ्नो काम सिद्ध गर्नको लागि, आफ्नो नाम राम्रो देखाउनको लागि त्यस समयमा महसुस गर्छन्, एकछिन गरे झैँ गरेर देखाउँछन्, तर त्यस महसुसतामा शक्ति हुँदैन। भित्रैबाट महसुस गर्नु पर्यो। एकछिन देखावा चतुराईको महसुसता हुनु हुँदैन। यदि चतुराईको महसुसता छ, देखावाको महसुसता छ भने उसमा परिवर्तन आउँदैन। रियल महसुस गरेको छ हैन, एकदमै वास्तवमा दिलबाट महसुस भएको छ भने जीवनमा परिवर्तन आउँछ। त बाबाले यो पनि बताइदिनु भयो, देखावटी महसुसता र एकदम दिलको महसुसतामा के फरक हुन्छ। कति छन् जसले सम्झन्छन् यो ठिक होइन, तर सोच्छन् कतै नाम खराब नहोस्, त्यसैले आफ्नो विवेकको हत्या गर्छन्। यो पनि पापको खातामा जम्मा हुन्छ। यो ठिक होइन थाहा छ न, तर पनि गर्छन्।
यो भनेको पापको आफ्नो बुद्धिको हत्या। विवेकले ठिक होइन ठिक होइन भनिरहेछ बुद्धिले, तर पनि गर्छन् भने त्यो पनि के हो? पापको खातामा जम्मा हुन्छ। त्यसैले चतुराईलाई छोडेर सच्चा दिलको महसुसताद्वारा स्वयंलाई परिवर्तन गरेर पापहरूबाट मुक्त बन। हैन, बाबाले भन्नुभयो दिलबाट चतुराईलाई छोडेर हृदयबाट महसुस गरेर स्वयंलाई परिवर्तन गरेर पापबाट मुक्त बन भन्नुभयो। अब हामीले यो कुरालाई ध्यान दिनु पर्यो। स्लोगन, जीवनमा छँदै भिन्न भिन्न बन्धनहरूबाट मुक्त रहनु नै जीवन मुक्त स्थिति हो। सतयुगमा पनि जीवन हुन्छ, तर अनेकौं बन्धनबाट मुक्त अवस्था हुन्छ, हैन त। हामी जीवन मुक्तिमा जाने त्यो अवस्था अहिले यहाँ अनुभव हामीले गर्नुपर्ने हुन्छ। जीवनमा रहेर जीवनबाट मुक्त अवस्था। त त्यो मुक्त अवस्था हाम्रो कति बनेको छ त्यो हामीले हेर्ने कुरा छ। आजको सार थियो मिठे बच्चे, भाइ बहिनीहरूको भानबाट निस्केर भाइ भाइ सम्झ्यौ भने पवित्र दृष्टि बन्छ। आत्मा जब पवित्र बन्छ तब कर्मातीत बन्न सक्छ। ओम शान्ति।